माया भन्ने चिज यस्तै हो मा अहिलेसम्म।
फर्स्ट टाइम त्यसलाई मलाई यही भेटाएको होइन, त्यसलाई छुट्याउनै थियो भने मलाई किन भेटाइदिएको? मैले के बिगारेको थिएँ हजुरको जस्तो नराम्रो मलाई यस्तो दुःख दिनुपर्छ अहिले? तर हुन त म डेट्सहरूमा गएर आउँछु। डेटसम्म जानु चाहिँ मलाई I don't think it's a big issue.
अँ,
तिमी किन हाँसिरहेको?
यत्तिकै तिमी राम्रो देखिरहेछ कि त्यही भएर।
Thanks. Some girls they usually write just like me, तर सबैजना म जस्तो कहाँ हुन्छ त?
I make decisions in this office and I don't need your permission.
त्यसले अफिसमा मेरो बारेमा कुरा गर्थ्यो कहिलेकाहीँ?
कति कुरा गर्थ्यो।
खुब गर्छ। तिमी किन मलाई झुटो बोलिरहेको? मलाई थाहा छैन जस्तो लाग्छ तिमीलाई?
होइन, अलिअलि कुरा गर्थ्यो, फेरि त्यो त्यति बोल्ने मान्छे त होइन।
त्यस्तो भन नि त। त्यति तिमी मलाई म चिन्दिनँ जस्तो लाग्छ त्यो परीक्षितलाई?
युजली चाहिँ मेरो फर्स्ट डेट पछि सेकेन्ड डेट चाहिँ हुँदैन।
आऊ न, के हुँदैन के। So this is our office होइन। अनि ऊ त्यहाँ नफिस दाई हुनुहुन्छ, अहिले एकछिनमा तिमीलाई चिनाउँछु म। यो मायाको अफिस हो। हामी काम पर्दा मात्रै त्यहाँ जान्छौँ, नभए we don't go there normally. अनि यो चाहिँ हाम्रो मिटिङ स्पेस हो होइन। अनि गेस्टहरू आएको बेला पनि हामीले इन्टरभ्यूहरू यहीँ बसेर लिने हो। अनि कहिलेकाहीँ लन्च गरेर आएको बेला लन्च पछि हामी यत्तिकै रिल्याक्स गरेर बस्छौँ यहाँ। अनि या यो हेर त, यो हामीलाई एक्सप्रेसिभ स्टुडियोजले बनाइदिएको, कस्तो राम्रो छ है।
है।
उनीहरू पनि तिमीहरू जस्तै गर्छ नि डिजाइनिङ, एनिमेसन, खै के केहरू। If you want, I can connect you to यहाँको दाईहरू। They're really nice, plus you people could collaborate. I know Swapnil दादा पनि। So yeah, this is Nafis Dai, is the most hard working person in the office. अनि he is half Malaysian, अनि उहाँको ऊ पनि छ, नेटफ्लिक्स पनि छ अकाउन्ट होइन। सो इन्टरनेट, फ्री इन्टरनेटबाट सिरिज हेरेर बसिराख्नु भएको छ अफिसमा। This is Parikshit. ल, मेरो टेबल कुन होला गेस गर त। नो, यस्तो बोरिङ हुँदैन मेरो टेबल।
यो।
How do you know? Because it's रङ्गी बिरङ्गी। Okay, so yeah, that's my table. अनि यो चाहिँ त्यो चाहिँ प्रियाको टेबल हो। अनि त्यसपछि यो दिनेश सरको, अनि अरू दाई, ऊ त्यो दाईहरू, दुईवटा दाईहरू त अहिले फिल्डमा जानुभएको छ, उहाँहरूको टेबलहरू हो सबै होइन। अनि अब आऊ यहाँ। So we have a treadmill at our office होइन, but then nobody runs here except for Maya. ऊ चाहिँ के गर्छ थाहा छ? यसमा कुदी कुदी आफ्नो कपाल बनाउन सक्छ। So yeah, that's my boss. ल अब आऊ यता आऊ, तिमीलाई मेरो किचन देखाउँछु हामीहरूको। तिमी यहाँ बस्छ, म तिमीलाई कफी बनाइदिन्छु। अनि खासमा त हाम्रो अफिसमा स्ट्रेन्जर्सहरू ऊ त्यहाँसम्म मात्रै बस्न पाउँछ होइन, बट then since यो स्पेसल, तिमी यहाँ आउन पायो, तर you don't get to come यता है। किचन स्ट्रिक्टली हाम्रो लागि मात्रै हो।
क्या कुल है तिमीहरूको अफिस, हाम्रो त यत्रो सानो कुचुक्क छ।
यो कति इयर्स भइसक्यो सुरु भएको, अनि तिमीहरूको पनि अलि धेरै भएपछि त कस्तो राम्रो हुन्छ नि। प्लस तिमीहरूको आफ्नै स्पेस हो यो, अहिलेसम्म it's rented. I'm sure तिमीहरूको एकदम राम्रो हुन्छ in a few years.
Hopefully.
मैले यो अफिसलाई जति गरेँ, जति स्याक्रिफाइसेस दिएँ, त्यसको बदलामा मैले कहिले अप्रिसिएसन पाइनँ। Never, not once. Nobody appreciated me for the kind of work I did, the kind of height I made Bilakshan get at. Nobody saw the potential and the sacrifices of Maya Elaine Shrestha. र आजको यो एउटा I don't know प्र्याङ्कले यो कुरा अझै क्लियर भएको छ। प्र्याङ्क्स are for 2 वर्षको फुच्चेहरू, जस्ट सो you know, र 5 वर्षको फुच्चेहरू maximum. But you people are disgusted by your faces. मैले धेरै स्याक्रिफाइसेस गरेको छु यहाँसम्म पुग्नको लागि। It has not been easy. This is a time for you to confess. अहिले भन, कसले गर्यो? Which one of you did it? कसले मेरो पासपोर्ट चोर्यो? Ashwini, pass the water. र जसले मेरो पासपोर्ट चोर्यो, म पत्ता लगाउन सक्छु। I can find out with the snap of my fingers who did it भनेर। मेरो आफ्नै तरिका छ, तर म मौका दिइरहेको छु। I'm giving you a chance to confess yourself. I'm giving you a chance to embrace truth. जसले लिएको हो, सिधा सिधा मेरो अफिसमा आएर मलाई भनिदिने, म त्यो कुरा बाहिर लग्दिनँ। त्यति प्रोफेसनलिजम छ ममा। तर त्यो मान्छे आएन भने म अर्कै तरिकाबाट पत्ता लगाउँछु। And you never know, there can be any kind of negative sanction. Leave. I'm done.
मान्छेहरूलाई यार रिलेसनसिप सकाउन आजकल के पनि टाइम नै लाग्दैन, एकछिन पनि लाग्दैन।
के भयो? अरे के भयो? रिसाएको?
कति बज्यो अहिले एकचोटि हेर त।
9:30।
होइन
के सुरु भएको हुँदैन क्या फिल्म? हिँड।
9 बजेको फिल्म थियो, अहिले 9:30 भइसक्यो। तिमीले के सोचेर मलाई फिल्म सुरु हुँदैन भनेको? एकचोटि भन्नु न, मलाई लजिक सुन्नु मन लाग्यो यसको। अनि एकचोटि फोन हेर न आफ्नो, कतिवटा मिस्ड कल छ?
कल गरेको थियो।
10 चोटि कल गरेपछि त मैले काउन्ट पनि गर्न छोडिदिएँ।
म फोनमा कुरा गरिरहेको थिएँ नि त, कल वेटिङमा थाहा नै भएन। 5 चोटि गराएर छ।
वा, 6 चोटिसम्म गरे भए उठ्थ्यो होला है, 5 चोटिसम्म त इग्नोर गर्न परिहाल्यो नि।
अब नरिसाउ न, सुरु भएको हुँदैन क्या। म्याक्स भयो 15 मिनट त यत्तिकै ढिलो नै सुरु हुन्छ। फर्स्टको अलिकति जस्ट भ्याउँछ कि, हिँड न, नरिसाउ न।
I can't believe you.
जाउँ।
भाइसँग कहिले बोल्नु मसँग?
देख्यौ, भनेको थियो त सुरु भएकै हुन्न भनेर, यत्तिकै रिसाएर।
त्यही पनि अगाडिको त हामी मिस भयो नि अलिकति। अब सेकेन्ड टाइम त हेर्न आइँदैन, त्यही पनि वान टाइम एन्टरटेनमेन्टको लागि राम्रै हो।
तिमी सुनि पनि रहेछौ म के भनिरहेको छु भनेर?
सुनिरहेको छु।
Why don't you respond त्यसो भए?
अब मेरो ओपिनियनै छैन तिम्रो जस्तो, म धेरै सोच्दै सोच्दिनँ अनि भन्नै पर्छ क्या हो जे कुरामा पनि।
Are you trying to suggest that having an opinion is a bad thing?
त्यस्तो भने होइन, कस्तो म आफ्नो कुरा गरिरहेको छु, तिमी कस्तो जे कुरामा पनि झगडा गर्ने मात्रै सोध्छौ कि पिएमएसिङ
Oh God, not again!
के
तिमी हरेक कुरालाई पिएमएससँग किन लड जोड्छौ? Do you not have anything else to say? के हुनै हुँदैन पिएमएसिङ पिएमएसिङ
सोधेको हो नि। अब केही न केही कुराले त तिमीलाई बदर गरि नै रहेछ नि, आफै यस्तो एक्ट गर्छौ अनि बरु भन
भनेर पनि के काम के? अब we don't have any solution. It's about Maya.
के भयो,
त्यसको पासपोर्ट अहिलेसम्म भेटेको छैन। अनि फेरि त्यो पासपोर्ट लास्ट टाइम मेरै हातमा थियो कि फेरि। अनि अफिसको सबैजना मान्छे मलाई कस्तो वियर्ड लुक दिएर हेरेर हुन्छ कि एज if मैले त्यसको पासपोर्ट चोर्या हो कि। Why would I steal त्यसको पासपोर्ट भन त? तर मलाई गीतिकाले एउटा खतरा आइडिया सिकाएको छ, सो I think अलिकति त्यसले हेल्प गर्छ होला।
के
I'll show you something.
के हो?
यसलाई काउसो भन्छ। एकचोटि जिउमा पर्नुपर्छ, 3 दिनसम्म मर्ने गरी चिलाउँछ मान्छेले।
अनि के तिमी मायाकोमा हालिदिने हो?
अँ, त्यसको सिट मुनि लगाएर राखिदिन्छु म। के
एकचोटि बरु कुरा गर,
त्यसले मलाई कति दुःख दिएछ तिमीलाई थाहा पनि छ। मेन्टल टर्चर भइसक्यो मलाई त।
एकचोटि मायालाई भन, भयो भने भयो, भएन भने बरु छोडिदेऊ।
एक वर्षभरि काम गऱ्यो, प्रमोसन हुने बेला आएर छोडिदिउँ म? अँ, म त गर्दै गर्दिनँ।
तिमीले जब नपाउने हो, पाइहाल्छौ नि, ट्यालेन्टेड छँदैछौ क्यारे,
त्यस्तो भनेर कहाँ हुन्छ? म आफू त म छोड्दै छोड्दिनँ, बरु त्यसैले निकालोस्, 3 दिनसम्म एलर्जी होस् अनि निकालोस् मलाई।
त्यसले तिम्रो प्रब्लम त सल्भ हुँदैन नि।
जेसुकै होस् त्यसलाई अप्ठ्यारो हुन्छ, त्यसले मलाई जति दुःख दिएछ त्यति दुःख पाउँछ त्यसले।
7 अप्रेल 2018मा 1:20 जाँदा तिमी कहाँ थियौ प्रिया?
म्याम, म त्यति बेर अफिसमा डिजाइन्सहरू हेर्दै थिएँ।
अनि 1:30 जाँदा?
त्यति बेर पनि म डिजाइन्सहरू नै हेर्दै थिएँ।
अनि 1:40 जाँदा?
त्यति बेर पनि म अफिसमै थिएँ ma'am. I swear ma'am, God promise ma'am, म अफिसमै थिएँ।
ओके ओके, पासपोर्ट कहिले देखा छ?
पासपोर्ट? मेरो त पुरै फ्यामिलीको पासपोर्ट छैन।
मेरो पासपोर्ट देखा छ?
तपाईँको पासपोर्ट अश्विनी दिदीको हातमा झलक्क देखे जस्तो लाग्यो।
ल जाऊ। 7 अप्रेलको दिनमा तपाईँले मेरो पासपोर्ट देख्नु भएको थियो होइन नफिज?
अश्विनी प्रिन्टिङ एरियामा थियो अनि पासपोर्टको फोटोकपी गर्न लगाएको थियो।
ल नफिज जानुहोस्।
सबैले अश्विनी नै हो भन्दैछन् म्याडम। अश्विनीको मोटिभ पनि छ र ऊ आज एब्सेन्ट पनि छ।
तर अश्विनी एकदम इजी क्लु भएन? कहीँ यो चोरले हामीलाई डिस्ट्र्याक्ट गर्न त खोजेको होइन?
अरे म्याडम, हजुरलाई कसले डिस्ट्र्याक्ट गर्न सक्छ र? हजुर भनेको करोडौँमा एक हुनुहुन्छ, miss Maya Shrestha.
Elaine Shrestha,
Yeah right, miss Maya Elaine श्रेष्ठलाई कसले कसले नै डिस्ट्र्याक्ट गर्न सक्छ र म्याम? यो फुच्चीलाई देखाउनै पर्छ।
त्यो पनि हो। बोलाऊ अश्विनीलाई।
हस्।
बस। तिम्रो त आज अफ डे थियो होइन?
तर मेरो लास्ट आर्टिकलमा अलिकति एडिट गर्नुपर्ने थियो, सो नफिस दाईको हेल्प चाहिरहेको थियो एकछिनको लागि।
Look Ashwini, I like you, but अफिसमा सबैजनाले यही सोध्छन् कि तिमीले मेरो पासपोर्ट लुकायो। And even though I like you, I have to listen to everybody else.
And the reason for why they think so is because तिम्रो हातमा मेरो पासपोर्ट लास्टमा थियो, त्यसपछि त्यो चोरी भयो।
मलाई हजुरको पासपोर्ट लुकाएर के फाइदा माया म्याम? यो काम पक्कै पनि हजुरको डिरेक्ट सबोर्डिनेटको हुनुपर्छ, किनभने हजुर यहाँबाट निस्क्यो भने त उनीहरूको प्रमोसन हुन्छ। त्यसै पनि I am an intern, I don't plan to be here for more than a year.
Okay, stay here.
Ma'am?
So Ashwini, 7 अप्रिलको दिन 1:40 जाँदा तिमी कहाँ थियौ?
त्यति बेला म हजुरको पासपोर्ट फोटोकपी गरेर अफिसमा ल्याइदिएको थिएँ, अनि हजुर र दिनेश सर कुनै मिम हेरेर हाँसिरहनु भएको थियो। अनि त्यसपछि मैले त्यो पासपोर्ट र फोटोकपी दुवैलाई हजुरको डेस्कमा राखिदिएको थिएँ। I think you remember, किनभने I told you.
What's wrong, ma'am?
I don't know. तिमीले मेरो आमन्ड बटरमा पिनट बटरको चम्चा हालिदिएको थियौ।
No ma'am, मलाई थाहा छ नि हजुरलाई पिनट बटरदेखि एलर्जी छ भनेर, मैले कहाँ हालिदिनु?
के होइन होला? Maybe it's the weather. Huh? Continue, Ashwini.
So yeah, I think you remember, किनभने I told you मैले त्यहीँ राखिदिएको छु भनेर। त्यसपछि म मेरो क्युबिकलमा गएँ, अनि हजुरले मलाई त्यो दिन नै एउटा आर्टिकल कम्प्लिट गरेर सबमिट गर भन्नुभएको थियो। So I started working on that.
I can't breathe. I can't breathe.
Is everything okay ma'am?
No, everything is not okay, Ashwini. Can't you see? I'm going to die. There's some allergic reaction. I don't even know what it is. Oh my God. Well, यो कमिला हो। यो अफिसमा कमिला कहाँबाट आउँछ? यो मान्छेले राम्रोसँग सफा किन गर्न सक्दैनन्? The hell is wrong with people over here? Get it away. टाढा राखिदेऊ, त्यहाँबाट बाहिर फ्यालिदेऊ। Are you okay, ma'am? No, I'm not okay. I'm going to have an heart attack. Go get me some coffee and some almond butter wala toast.
आउन भने के हुँदैन कि माया छैन
त्यो पनि कस्तो अकवर्ड।
के awkward? There's no one, it's like my home. ल बस त्यहाँ। मलाई यहाँ आफूलाई यस्तो छटपटी भइसक्यो। I have something to share के खासमा के भयो भने होइन, सो I came here, त्यो त्यति धेरै हिम्मत बटुलेर म राखिदिन्छु भनेर त्यो काउसो उसको त्यो सिट मुनि होइन, बट then यहाँ आएपछि सबै फुस, के पनि भएन बाँकी ममा हिम्मत।
भन नि त।
So I could not do it. But then एकछिनमा माया आयो, अनि फेरि सी स्टार्टेड खै के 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 मलाई सोधिरहेको थियो वाहियात क्वेसनहरू, अनि भरेमा आन्सर गरिरहेको छु, अनि यता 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 चिलाउनु थाल्यो कि, अनि मलाई ला मैले के गरेँ भन्ने जस्तो हुन थाल्यो मलाई, because मैले त पाउडर हालेकै थिएन नि त। अनि म ला कतैबाट खस्यो कि त, because मैले बट्टा त खोलेको थिएँ। यस्तो धेरै डर लाग्यो मलाई एकछिनसम्म होइन। अनि भरे एक्कासी होइन के निस्क्यो थाहा छ त्यसको कोटबाट?
के
एन्ट कमिला। त्यहाँ त्यो कमिला देखेपछि मलाई त्यस्तो ठुलो रिलिफ कहिले भएको थिएन यार, गड।
जस कर्म भएछ।
म त अचम्म मानिरहेको, oh my God, I did not even do anything, but then मैले जे देख्न खोजिरहेको थिएँ भगवान्ले कहिलेकाहीँ त सुन्छ हौ मेरो। कस्तो खुसी लाग्यो मलाई त्यसपछि आज।
तिमीले काउसो चाहिँ किन नराखे?
यसै I don't know, मलाई त्यो करेज नै आएन त्यहाँ गएपछि। अनि फेरि ला what if त्यसले फिगर आउट गर्यो भने, अनि plus I felt like you're right, त्यो हुन्छ नि कुनै कुराहरू यत्तिकै छोडिदिएर पनि ठिक हुन्छ जस्तो लाग्यो, अनि यत्तिकै छोडिदिएँ।
फेरि एकचोटि भन त।
That's not the right thing to do जस्तो लाग्यो।
त्योभन्दा अगाडि के भन्नु?
You were right.
कहाँबाट घाम उदायो आज?
ल ल ल भयो, त्यसको ठुलो कुरा बनाउनु पर्दैन कि कति न।
जे होस्।
Who do people think they are? Does it take nothing to end friendships these days? Is there no compromise in relationships anymore? God, take me to a place where love lasts long and friendships last forever.